अब अहिले त एकदमै भिजा पनि सजिलो भएको छ अरे अस्ट्रेलियाको, त्यस्तो हो र? अस्ट्रेलियाको स्टुडेन्ट भिजा सजिलो भएको हो?
यस्तो जस्ट अहिले हाई कमिसन भनौँ न अस्ट्रेलियन गभर्मेन्टले इमिग्रेसनले।
अस्ट्रेलियाको बोर्डर विद्यार्थीका लागि डिसेम्बर 15 देखि खुल्ला छ। दुवै भ्याक्सिन लगाएका अन्तर्राष्ट्रिय विद्यार्थीहरू अस्ट्रेलिया आइरहनु भएको छ र यो खबर सँगसँगै नेपालमा यति बेला अस्ट्रेलियाको शिक्षा सम्बन्धी मेला नै लागेको छ। अझ भन्नुहोस्, खेती किसानी गर्नेहरूका लागि असार साउन जस्तै भएको छ। यति बेला ठाउँ ठाउँमा एजुकेसन फेयरहरू भएको छ। जो अस्ट्रेलिया आउन चाहनुहुन्छ वा अस्ट्रेलियाको शिक्षा सम्बन्धी जान्न चाहनेहरूका लागि अहिले काठमाडौँ, पोखरा, विराटनगर, नेपालका मेजर मेजर सहरहरूमा अस्ट्रेलियाका विश्वविद्यालयहरू, कलेजेसहरूको फेयर लागेको छ। अब यति धेरै इन्फर्मेसन छरिएको छ, कहाँ गएर कस्तो इन्फर्मेसन लिने? के साँच्चै नै ती फेयरहरूमा तपाईँले चाहे जस्तै वा तपाईँको भविष्य उज्जवल हुने खालको इन्फर्मेसनहरू तपाईँले लिन सक्नुहुन्छ त? के छ त? हामी अस्ट्रेलियामा बसेर नेपालमा भइरहेको फेयर, नेपालमा तपाईँले कस्तो कस्तो इन्फर्मेसन लिन जरुरी छ, के गर्नुपर्छ, कहाँ गयो भने राइट इन्फर्मेसन पाइन्छ, वा तपाईँ कुनै पनि शैक्षिक मेलामा जानुभयो भने के सोध्ने, कुन कुन स्टेटको के के छ, कुन कलेजमा जाने, के विषय पढ्ने, यी यावत चिजमा माथि बसेर तपाईँलाई एउटा हामी बिग एउटा पर्सपेक्टिभ दिनेछौँ। अस्ट्रेलियाका असाध्यै चिर परिचित रजिस्टर्ड माइग्रेसन एजेन्ट नारायण कोइराला हामीसँग आइसक्नु भएको छ। म नारायण सरलाई स्वागत गर्छु। नारायण सर, स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्कार सरलजी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब यो तपाईँलाई कस्तो लागिरहेछ, तपाईँ अस्ट्रेलियामा बसेर यत्रो वर्षदेखि चाहिँ विद्यार्थीहरूलाई भिजा सम्बन्धी, पिआर सम्बन्धी इन्फर्मेसनहरू दिइरहनु भएको छ होइन? अहिले जुन देखिएको छ नि नेपालमा जुन शैक्षिक मेला, यो अस्ट्रेलियाको एजुकेसन सम्बन्धी, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब धेरै समयको अन्तरालपछि भनौँ न विद्यार्थीहरू चाहिँ अस्ट्रेलियामा पढ्नको लागि, सुनौलो भविष्यको लागि, राम्रो शिक्षाको लागि आउन जुन चाहिँ इच्छा जाहेर गर्ने छ गरिन्छ, उहाँहरूको लागि एउटा सुखद चाहिँ क्षण हो यो। विशेष गरी अहिले अस्ट्रेलिया भनौँ न 2 वर्ष अगाडि अस्ट्रेलिया आउने सङ्ख्या बढी नै थियो, त्यही पनि अहिले अस्ट्रेलिया आफैमा चाहिँ विद्यार्थीहरूलाई welcome गर्न बसिरहेछ होइन। एउटा भनौँ न कुनै पाहुनालाई welcome गर्न बस्दाखेरि त्यो आतिथ्य पाउँदा पनि त रमाइलो हुन्छ। त्यो अवस्थामा छ अहिले विद्यार्थीको लागि, त्यो आतिथ्यता दिनको लागि, त्यो सुविधा दिनको लागि, त्यो खालको चाहिँ एजुकेसन दिनको लागि चाहिँ अस्ट्रेलिया एकदमै welcome गरिरहेछ। त्यो एकदमै सबैभन्दा पोजिटिभ कुरा चाहिँ मैले त्यसमा राखेको छु, जुन तपाईँलाई आउनको लागि पनि चाहिँ यहाँ चाहिँ एकदम प्रेरित गर्छ र यो अस्ट्रेलियाको लागि, नेपालको लागि, विद्यार्थीहरूको लागि, उच्च शिक्षा अध्ययन गर्न खोज्नेहरूको लागि एकदमै सुखद टाइम, राइट टाइम र राम्रो समय जस्तो लाग्छ मलाई।
अब यो तपाईँले भन्नुभयो सुखद समय। अब एउटा विद्यार्थी जो छ नि कुनै पनि शैक्षिक मेलामा जाँदै हुनुहुन्छ, हुन त तपाईँहरूले पनि एउटा मेला गर्दै हुनुहुन्छ, त्यसका बारेमा अलिकति पछि कुरा गर्छु म। कुनै पनि शैक्षिक मेलामा वा कुनै पनि कन्सल्टेन्सीमा जाँदा के कुरामा ध्यान दिने, पाँचवटा कुरा भनिदिनुहोस् त।
होइन, मेन त यो जुन हाम्रो अस्ट्रेलियामा पढ्न आउने भनेको चाहिँ आज अन्धाधुन्द म एउटा ठाउँमा जान्छु र सट्ट प्लेन चढेर आउँछु भन्ने मात्रै होइन है। मैले किन यो के अर्थमा भनेको हो भने तपाईँ आउने भनेको एउटा लगानी गर्ने हो, तपाईँको आफ्नो भविष्यप्रति तपाईँको आमा बुवाले, तपाईँले आफूले समयको, पैसाको र चाहिँ विभिन्न कुराको लगानी हो होइन। र त्यसको लागि डेफिनेटली राम्रो वर्कआउट, किनकि तपाईँले राइट चोइस गर्नु भएन भने let's चाहिँ 6 महिनापछि तपाईँले अर्को निर्णय लिनु पऱ्यो भने तपाईँको चाहिँ भनौँ न सेमेस्टर फी 8,000, 10,000, 15,000 कति हुन्छ, त्यो तपाईँको लस भयो एउटा कुरो, या चाहिँ तपाईँको समय बर्बाद भयो होइन, किनकि सब टाइम is very important होइन। त्यो भएर यही कुराहरू चाहिँ अस्ट्रेलिया आएर दुःख नहोस् भनेर एज मच एज पोसिबल तपाईँले कुनै पनि सामान किनेर घरमा गएर दुःख नहोस् भनेको त as much as possible more research गर्नु पऱ्यो नि त पहिला हो। त्यो कुरा इन्फर्मेसन मैले चाहिँ कस्ता खालका कलेजहरूमा जाने, मेरो इन्ट्रेस्टका विषयहरू केसँग रिलेटेड छ, या चाहिँ त्यो प्रोग्रामहरू कुन कुन स्टेटमा छ, रिजनलमा गयो भने मलाई के फाइदा छ, मैले पढाइसकेपछि चाहिँ कस्ता खालको चाहिँ कति वर्षको लागि चाहिँ काम गर्न पाउँछु र भविष्यमा मैले अस्ट्रेलियामा चाहिँ स्थायी रूपमा बसोबास गर्न चाहेँ भने मलाई मेरा चाहिँ बाटाहरू के के छन्, त्यो कुराहरू पहिले नै मोर जानकारी भयो भने तपाईँको यात्रा सुखद हुन्छ, तपाईँलाई मोर इकोनोमिकल हुन्छ र तपाईँले छोटो समयमै आफ्नो चाहिँ लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ।
अब अहिले त एकदमै भिजा पनि सजिलो भएको छ अरे अस्ट्रेलियाको, त्यस्तो हो र? अस्ट्रेलियाको स्टुडेन्ट भिजा सजिलो भएको हो?
यस्तो जस्ट अहिले हाई कमिसन भनौँ न अस्ट्रेलियन गभर्मेन्टले इमिग्रेसनले चाहिँ अस्ट्रेलियाको भिजामा हामीले पहिलो महत्त्वपूर्ण कुरो भनेको चाहिँ त्यो विद्यार्थी जो आउँदै हुनुहुन्छ उसको चाहिँ जिटी भन्छ, genuine temporary entrant requirement fulfil भएको छ कि छैन। त्यो भनेको उसको कुनै पनि व्यक्तिको चाहिँ पढाइ चाहिँ अब या करियर चाहिँ आफ्नो यो नयाँ पढाइसँग रिलेटेड छ कि छैन, फाइनेन्सियल क्यापेबिलिटी छ कि छैन, फर्किने आधारहरू के के छन् आदि विविध कुराहरू राखेर गर्छ। त्यसमा चाहिँ विगत 2 वर्ष जुन चाहिँ कोभिडले चाहिँ तपाईँको गर्दा एफेक्ट भयो मान्छेको कामको लागि, पढाइको लागि र ग्याप बढ्यो हो, त्यसको लागि चाहिँ केही छुटहरू दिने, त्यो कुराहरू कन्सिडर गरिदिने र चाहिँ मोर केही लचकताहरू चाहिँ अपनाइदिने भनेर जुन ल्याइएको छ त्यो चाहिँ वेलकमिङ छ र चाहिँ विद्यार्थीहरूको लागि चाहिँ त्यसले आफ्नो ओभरअल जुन चाहिँ जिटिए भने मिट गर्नको लागि चाहिँ सजिलो हुनसक्छ।
अब त्यही त नि, अब भिजा पनि सजिलो भएर रहेछ होइन, त्यही भएर अब यही बेला हो जाने भनेर चाहिँ विद्यार्थीहरू सुटकेसै बोकेर कन्सल्टेन्सीमा जान थाले, अब भिजा लगाइहाल्छ भनेर होइन। अब यो एकदम भरभर्ती आउन थालेपछि अब समस्या पनि त्यतैबाट सुरु हुन्छ। हामी 1-2 वर्षदेखि तपाईँसँग त्यही नै कुरा गरिरहेका छौँ कि समस्या अस्ट्रेलियामा आएर नहोस् भन्नका लागि त्यो ढोकाबाट नै हामीले कति कुराहरू फिल्टर गर्नुपर्छ भन्ने छ होइन। एउटा विद्यार्थीले त्यही त अब के कुरामा ध्यान दिने त, राइट ठाउँ होइन, राइट भविष्य, राइट एजुकेसन।
अनि एकदम राम्रो र महत्त्वपूर्ण प्रश्न गर्नुभयो सरलजी। अब यसमा म धेरै समय नलिई के भन्छु भने तपाईँले पढ्न लाग्नुभएको प्रोग्राम, तपाईँले पढ्न लाग्नुभएको कोर्सले तपाईँलाई यहाँ आएर इम्प्लोइमेन्टको लागि या पछि गएर इम्प्लोइमेन्टको लागि प्रोस्पेक्ट के छ, अहिले पढ्दै गरेको कोर्सले तपाईँलाई फ्युचर अर्को कुरो पढ्नको लागि या तपाईँको करियर बनाउनको लागि चाहिँ मद्दत गर्छ कि गर्दैन, तपाईँ जाँदै गरेको ठाउँमा चाहिँ त्यो खालको चाहिँ इन्भाइरोमेन्ट, भोलि तपाईँ चाहिँ पोस्ट स्टडी वर्कमा जानुहोला या चाहिँ भोलि तपाईँ रिजनल कलेजमा जानुहोला या तपाईँ भोलि सहरको कलेजमा जानुहोला, त्यसका डिफ्रेन्सेसहरू के छ, मलाई यो कुरो चाहिँ मलाई मोर इफेक्टिभ होला, मलाई होइन यो कुराले गर्दाखेरि मलाई चाहिँ रिजनल सिटीमा सिडनीमा या मेलबर्नमा मलाई बेटर होला, होइन यो कुराले चाहिँ मैले चाहिँ I think म चाहिँ डार्विन चुज गर्छु या चाहिँ म एडिलेड जान्छु भन्ने कुरो त्यो चाहिँ भनौँ न त्यहाँ भएको चाहिँ मानिसहरूले चाहिँ तपाईँलाई यसमा गरौँ यो भन्दा पनि तपाईँले आफूले त्यसले आफ्नो अहिले भनौँ तपाईँलाई अब फर इक्जाम्पल तपाईँलाई हस्पिटालिटीमा तपाईँलाई किचनमा चाहिँ काम गर्ने हो भने कुनै इच्छै छैन लाइफमा, तपाईँले लास्टमा सोचिरहनु भएको छ भने अहिले नै जबरजस्ती होइन यसमा भिजा लाग्छ भने त्यसको पछाडि जानु भयो भने चाहिँ अलिकति दुःख हुन्छ, किनकि जुन कुरामा तपाईँको राम्रो इच्छा छैन भने त्यसलाई लङ टर्म तपाईँले सर्भाइभ गर्न सक्नुहुन्न होइन। कोही चाहिँ मलाई आइटीमै केही गर्छु भन्ने छ भने ओके आइटीमा तपाईँलाई केही गर्ने इच्छा छ भने अस्ट्रेलियाको यो रिजनल कलेजबाट चाहिँ मोर इफेक्टिभ हुन्छ या चाहिँ यहाँ गएर इफेक्टिभ हुन्छ र फ्युचरमा चाहिँ कामको हिसाबले कता होला र चाहिँ लङ टर्म मेरो जुन गोल छ भने त्यो मैले फुलफिल गर्न सक्छु कि सक्दिनँ, अहिले उभिएर तपाईँले यो कुरोको चाहिँ आफूले इन्फर्मेसन लिन सक्नुभयो भने चाहिँ तपाईँको लागि चाहिँ नेक्स्ट कपल अफ इयर्समा चाहिँ सुखद परिणाम आउन सक्छ। र यही कुरोको चाहिँ राइट इन्फर्मेसन लिनको लागि तपाईँको होमवर्क is necessary र चाहिँ तपाईँले राइट ठाउँमा यही विषयहरूमा चाहिँ इन्फर्मेसन दिन सक्ने क्षमता भएको ठाउँमा तपाईँ जान सक्नु पर्यो।
अब सर सुन्नु न, जस्तो कतिवटा शैक्षिक फेयरहरू भइरहेछ होइन, मैले अघि पनि ओपनिङमा भने कि काठमाडौँ मेजर नेपालको मेजर सिटिजहरूमा त यतिखेर त हुन्छ नि त्यो रोपाइँ चलिरहेछ शैक्षिक फेयरको, स्पेसली अस्ट्रेलियाका लागि कहाँ जाने कहाँ जाने कहाँ जाने के लिने के लिने भन्ने छ नि त, हरेक दिन जस्तो फेयरहरू भइरहेछ होइन। अब कसरी राइट ठाउँमा जाने त हामी, कुन फेयरमा जाने त, के लिने त्यहाँ गएर? अब त्यसमा
अब धेरै फेयरहरूमा कस्तो इन्फर्मेसन दिइरहेछन् भनेर मैले व्यक्तिगत रूपमा त्यसको धेरै कुरो चर्चा गर्न मिल्दैन, तर एज ए विद्यार्थी है तपाईँले मलाई दिँदै गरेको इन्फर्मेसन जुन आइरहेछ तपाईँले लिइरहनु भएको छ नि, त्यो इन्फर्मेसनको अथेन्टिसिटी कति छ तपाईँले एउटा चेक गर्नु पऱ्यो है। त्यो कलेज युनिभर्सिटीसँगको रिप्रेजेन्टेसन त्यो कलेजले त्यो ठाउँले गरिरहेको छ कि छैन त्यो चेक गर्नु पऱ्यो है। त्यो विषयमा उहाँहरूको एक्सपर्टिज दिन सक्ने आधारहरू के के छ त्यो चेक गर्नु पऱ्यो है।
या चाहिँ भने अब अरू चाहिँ जस्तै भनौँ न इभन यहाँको चाहिँ हामी एजुकेसन कन्सल्टेन्ट हुनको लागि चाहिँ केही क्राइटेरियाहरू छन्। म आफै चाहिँ भिजा एउटा माइग्रेसन पढाइ गरेर चाहिँ माइग्रेसन एजेन्ट र भिजा सम्बन्धी चाहिँ म एउटा एडभाइस दिन्छु, प्रोफेसनल एडभाइस, त्यो खालको ब्याकअपहरू हुन्छ कोही कसैहरूको होइन भने आफ्नै कलेज युनिभर्सिटीहरूको चाहिँ रिप्रेजेन्टेसन जुन छ त्यो किसिमको चाहिँ छ कि छैन जहाँ तपाईँले दिइरहनु भएको छ त्यो इन्फर्मेसनहरू पनि हुन्छ। र चाहिँ लङ टर्म चाहिँ उहाँहरूको चाहिँ सेवा कस्तो भइरहेको छ, यसरी दिने इन्फर्मेसनहरू कतिको जेन्युन हुन सक्छन् होइन, त्यो कुराहरू चेक गर्नुहोस्। र चाहिँ त्यो सँगसँगै चेक त अब धेरै ठाउँमा गएर तपाईँले इन्फर्मेसन लिन सक्नुहुनेछ, तर अघि कोर कुराहरू चाहिँ तपाईँको लेट्स चाहिँ तपाईँको आफ्नो इच्छासँग चाहिँ केन्द्रित भएर चाहिँ काउन्सिलिङ तपाईँले पाइरहनु भएको छ कि होइन, यही नै तपाईँको लागि चाहिँ बेस्ट छ कसैले पस्किदिएको छ र त्यहीमै जानुपर्छ, तपाईँको लागि फ्युचर छ भनेर चाहिँ कसैले सोधिरहेछ भने त्यहाँ चाहिँ तपाईँले what is best for me चाहिँ चुज गर्नुपर्ने हुन्छ।
एकछिन म अब यो फेयरहरूकै छ कुरा, तपाईँहरूले पनि काठमाडौँमा एउटा फेयर गर्दै हुनुहुन्छ होइन? हुन त अब तपाईँलाई हामी 2 वर्षदेखि इन्टरभ्यू गरिरहेको छौँ, धेरै दर्शकहरूले ओहो तपाईँलाई नै भेट्न पाए हुन्थ्यो, तपाईँसँगै केही कुरा सोध्न पाए भन्ने पनि चाहना देख्छु, हामीलाई पनि कति धेरै म्यासेजेसहरू आइरहेको हुन्छ। अब तपाईँहरूले काठमाडौँमा जुन फेयर गर्दै हुनुहुन्छ अस्ट्रेलियन एजुकेसन फेयर, त्यसको बारेमा थोरै भनिदिनुहोस्, अनि तपाईँ पनि त्यसमा जाँदै हुनुहुन्छ, के छ त्यो?
यस्तो छ सरलजी, हामीले नेक्स्ट विक ट्युसडे जनवरी 4मा चाहिँ एउटा फेयर राख्दैछौँ, जसमा चाहिँ अस्ट्रेलिया केही रिप्रेजेन्टेटिभहरू, युनिभर्सिटी कलेजहरूको रिप्रेजेन्टेटिभहरू चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा उपलब्ध हुनुहुनेछ। त्यो फेयर एभरेस्ट होटलमा चाहिँ बिहान 10 बजीदेखि 5 बजीसम्म गर्दैछौँ र त्यसमा हामीले फर्स्ट ह्यान्ड इन्फर्मेसन नै पाउनुहोस् भनेर कलेज र युनिभर्सिटीको केही हायर एजुकेसन, केही युनिभर्सिटीहरू र केही भेट कलेजहरू र चाहिँ जसले चाहिँ डिप्लोमा प्लस अरू भेट प्रोग्रामहरू प्रदान गर्नुहुन्छ उहाँहरूको चाहिँ त्यहाँ संलग्नता हुनेछ, स्टलहरू हुनेछ भने त्यसमा चाहिँ ब्रिस्बेनको कलेज, सिडनीको कलेज, मेलबर्नको कलेज, डार्विनको कलेज, त्यस्तै गरी अस्ट्रेलियाको विभिन्न ठाउँको चाहिँ कुनै रिजनल कलेजहरू, कुनै चाहिँ सिटीको कलेजहरू को चाहिँ त्यहाँ हुनेछ। त्यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ कोही विद्यार्थी गएर चाहिँ रेन्ज अफ कलेजहरू, रेन्ज अफ अप्सन्सहरू चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन उहाँहरूबाट पाउनुहुनेछ। त्यसको अलावा हामीले यसपालि के नयाँ कुरो गर्न खोजेको छौँ भने नेपालको चाहिँ ब्याङ्क एनएमबी ब्याङ्क के एउटा स्टल हुनेछ, त्यस्तै गरी आइडिपी आइएल्सले आफ्नो इन्फर्मेसन दिनेछ र सँगसँगै चाहिँ अस्ट्रेलियाको चाहिँ एउटा चाहिँ एलायन्स इन्सुरेन्स छ जुन चाहिँ एकदमै यहाँको one of the top insurance provider हो। उहाँले पनि अस्ट्रेलियामा इन्सुरेन्सले के के कभर गर्छ, विद्यार्थीहरूलाई भइपरि आयो भने कस्तो खालका चाहिँ कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र चाहिँ what is insurance र त्यसको कस्टहरू कति पर्छ भनेर उहाँहरू आफै आउँदै हुनुहुन्छ। भनेपछि पढाइ मात्रै नभएर सँगसँगै स्टुडेन्ट भिजासँग सम्बन्धित, स्टुडेन्टको चाहिँ यहाँ आउनेसँग सम्बन्धित अरू विषयहरूमा पनि फाइनेन्सियल कुराहरूदेखि लिएर आइएल्सदेखि लिएर हामीले त्यो राखेका छौँ। भन्दा यो चाहिँ एज अ होल सबै कुराहरूको इन्फर्मेसन दिन खोजेको र सँगसँगै तपाईँले जुन जोड्नुभयो त्यसमा चाहिँ अहिले म आफै चाहिँ प्रत्यक्ष रूपमा तपाईँ मलाई भेट्न सक्नुहुनेछ एज ए यो हाम्रो अहिलेको अनलाइन माध्यमबाट। म प्रत्येकजना जसले मसँग प्रश्न गर्न चाहनुहुन्छ उहाँहरूसँग चाहिँ one to one face to face यो जुन लाइभ माध्यमबाट चाहिँ त्यहाँ जोडिनेछु र म सँगसँगै केही अरू सहयोगी पनि हुनेछ र जहाँ तपाईँलाई लागेका सम्पूर्ण प्रश्नहरू इभन चाहिँ यही विभिन्न कुराहरू, यहाँ भएका कलेजहरूका कुराहरू, अस्ट्रेलिया आएपछि के हुन्छ, कस्तो खालका कुराहरू तपाईँले आफ्नो चाहिँ जिज्ञासाहरू लिएर आउनुहोस्, म तपाईँसँग त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्नेछु।
त्यसका लागि पैसा तिर्नुपर्छ कि पर्दैन तपाईँसँग लाइभ बोल्नलाई चाहिँ?
यो फेयर फ्री हो, यो फेयरमा कुनै पनि चार्ज छैन र चाहिँ मसँग कुरा गर्नलाई पनि म होल डे हुनेछु, कुनै पनि चार्ज हुने छैन। त्यहाँ सर्टेन सेसनहरू हुनेछ जहाँ चाहिँ हामीले यस्तै इन्फर्मेसनहरू, म त्यसमा भिजाका कुराहरू, जिटिईका कुराहरू, रिजनल कलेजका कुराहरू, पोस्ट स्टडी वर्क 2 वर्ष, 3 वर्ष, 4 वर्ष लिने कुराहरू, पढाइसकेपछि पिआर कसरी लिन सकिन्छ, कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने, यी सबै कुराहरू लिएर आउनेछु। हामीसँग एउटा स्ट्रङ टिम नेपालमै छ जोसँग म दैनिक कुरा गरिरहन्छु, उहाँहरूले पनि धेरै कुराहरू तपाईँलाई दिन सक्नुहुनेछ। तर चाहिँ मेन कुरो हामी जेन्युन एडभाइस, त्यहाँ मेन कुरो हामी यहाँ बसेर चाहिँ what is right what is wrong भन्ने एडभाइस चाहिँ तपाईँलाई दिने प्रयास गर्नेछु। तपाईँको फ्यामिली लिएर आउनुहोस्, परिवारको लागि सोध्नुहोस् होइन, चाहिँ त्यो किसिमको जेन्युन इन्फर्मेसन दिने कुराहरू हामी गर्नेछौँ।
म एउटा साथीहरूलाई यहाँनिर के भन्छु भने अस्ट्रेलियामा चाहिँ एजुकेसन कन्सल्टेन्ट भन्ने एउटा हुन्छ जसले कुन विषय पढ्ने, कुन कलेज छान्ने भन्ने हुन्छ र तपाईँको भिजा सम्बन्धी भोलि यहाँ पढेर पिआर कहाँ लिने, कसरी पर्मानेन्ट भिजा लिने भन्ने कुरा चाहिँ त्यो हेर्ने छुट्टै एउटा पद हुन्छ, त्यसलाई चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट भनिन्छ। त्यसैले एजुकेसन सम्बन्धी जानकारी दिने मान्छेले यदि रजिस्टर्ड माइग्रेसन एजेन्टको लाइसेन्स लिनु भएको छैन या पढ्नु भएको छैन, डिग्री छैन, त्यो सम्बन्धी सर्टिफिकेट छैन भने उहाँले त्यो बारेमा जानकारी दिन पाउनुहुन्न। त्यसैले तपाईँ पढ्न मात्रै आउनुभएको छ, पढेर फर्किने हो भने त्यो बेग्लै कुरा हो। तर यहाँ पढेर कुन विषय कहाँ पढ्दा मेरो भविष्यमा म अस्ट्रेलियामा सेटल हुन सक्छु, मैले पर्मानेन्ट भिजा पाउँछु भनेर तपाईँलाई जान्न मन छ भने चाहिँ तपाईँलाई रजिस्टर्ड माइग्रेसन एजेन्ट नै चाहिन्छ। र नारायण कोइराला सरसँग हामी 2 वर्षदेखि यहाँ जति पनि पढ्न आउनु भएको छ पचासौँ हजार नेपाली विद्यार्थीहरू कुन स्टेटमा जाने, कहाँ पढ्ने, भिजाको के हुन्छ भनेर my visa भन्ने कार्यक्रम चाहिँ बनाइरहेका छौँ। र यो बिचमा यो दौडानमा तपाईँहरूलाई चाहिँ ओहो हामी नारायण सरलाई भेटेर सिधै प्रश्न राख्न पाए भन्ने छ भने चाहिँ यो फेयर तपाईँका लागि एउटा राम्रो माध्यम पनि हुनसक्छ। म भनिरहेको छैन तपाईँहरू जानुहोस्, तर हाम्रो जति पनि इन्फर्मेसन हाम्रो कार्यक्रममा हेरेर तपाईँलाई त्यस्तो इच्छा छ भने you may go, होइन, गएर इन्फर्मेसन लिँदा चाहिँ घाटा हुन्छ जस्तो लाग्दैन।
है। पहिलो चरणमा डेफिनेटली कहाँ पढ्न आउने, के पढ्न आउने, कहाँ आउने, त्यो सबै कुरो चाहिँ राम्रो डिसिजन राम्ररी तपाईँले लिइसकेपछि आउन पाउनु एउटा चाहिँ फर्स्ट स्टेप डन, होइन। तर त्यो आइसकेपछि पनि तपाईँले आफ्नो विषयलाई न्याय गरेर पढ्नु पर्यो है। तपाईँको आफ्नो, तपाईँले यदि पार्ट टाइम काम गर्ने हो भने त्यही किसिमको चाहिँ आफ्नो नेटवर्किङ गर्नु पर्यो, बस्नु पर्यो, होइन। र चाहिँ भनौँ न कति विद्यार्थीहरू जान्दा अन्जानमा कुलतमा लागेका हुन्छन्, के हुन्छन्, कसरी टाढा रहने, यस्ता खालको इन्फर्मेसनहरू जुन तपाईँले सरलजी आफूले विभिन्न यही फेसबुक टिकटकमा दिइरहनु भएको छ, त्यहाँ धेरै कुराहरू इन्फर्मेसन दिइरहनु भएको छ। त्यस्ता कुराहरू लिएर विद्यार्थीले आफू सही बाटोमा कसरी जाने मात्रै कुरा केन्द्रित गर्नु पर्यो है। दुःख छ अस्ट्रेलियामा, मैले लास्ट टाइम पनि भनेको थिएँ, यहाँ एकदमै it's one of the most expensive country हो। Having said that most livable सिटिजहरू पनि छ यहाँ है। दुईवटा कुरो चाहिँ खर्च पनि छ र चाहिँ यो चाहिँ सुन्दर र चाहिँ लिभेबल कन्ट्री छ। त्यसको लागि तपाईँले आफ्नो स्टडी, वर्क र लाइफ, तिनवटा कुरो, स्टडी वर्क लाइफको ट्राइङ्गललाई ब्यालेन्स गरेर अस्ट्रेलियामा बस्न सक्नुभयो भने सुखद हुन्छ। त्यसको लागि you have to plan, त्यसको लागि you have to have right thinking, right चाहिँ नेटवर्किङ र चाहिँ राइट इन्फर्मेसन लिनु पऱ्यो, होइन।
यो राइट इन्फर्मेसनको कुरा गरिहाल्नुभयो, म साथीहरूलाई भन्छु होइन, जस्तो अब मैले एज अ जर्नलिस्ट कुनै एउटा बिजनेसलाई त प्रमोट गर्न मिल्दैन, तर लास्ट 5 वर्षको मेरो अस्ट्रेलिया बसाइ, मेरो रिपोर्टिङका आधारमा यो शैक्षिक परामर्श क्षेत्रमा पनि साह्रै नै राम्रा विश्वासिला केही मान्छेहरू हुनुहुन्छ जसलाई हामीले न्युजमा पनि बेला बखतमा ल्याउने पनि गर्छौँ। र यसपालि साँच्चै नै तपाईँ अस्ट्रेलिया आएर म पढ्छु, डिग्री लिन्छु, राम्रो ठाउँमा जान्छु भन्ने लाग्छ भने तपाईँका लागि सुखद कुरा चाहिँ के छ भने साँच्चै नै हामीले विश्वास गरेका केही शैक्षिक परामर्शदाता ती अनुहारहरू यति बेला काठमाडौँमा म विभिन्न सहरहरूमा पनि देखिरहेको छु, जस्तो नारायणजीहरू तपाईँहरूले पनि गर्दै हुनुहुन्छ भनेपछि त्यो ठाउँमा जानुहोस्, तपाईँहरू कुनै पनि शैक्षिक फेयरमा जानुहोस्, इन्फर्मेसन लिनुहोस्, त्यो चिजलाई चाहिँ तपाईँ आफ्नो तरिकाले छिनोफानो गर्नुहोस्, कम्तीमा दुईवटा तिनवटामा भिजिट गर्नुहोस् र राइट इन्फर्मेसन लिनुहोस्। र जाँदाखेरि एक्लै नजानुहोस्, एउटा आफूसँग एउटा अलिक भरपर्दो मान्छे, बुवा हुनसक्छ, मम्मी हुनसक्छ, दाजु दिदी हुनसक्छ, उहाँलाई लिएर जानुहोस् ताकि तपाईँलाई इमोसनल्ली कसैले पनि तपाईँलाई पेनिट्रेसन नगरोस्, त्यो चिजलाई क्रस चेक तपाईँले गर्न सकोस्। म फेरि ब्याक टु you sir, के भन्दै हुनुहुन्छ तपाईँ?
अनि ठिक एकदम राइट इन्फर्मेसन हो। मैले यो फेयरकै लागि अलिकति जोड्दाखेरि यो फेयरमा एटलिस्ट हामीले चाहिँ यो फेयरको चाहिँ समुद्घाटन चाहिँ नेपालको लागि अस्ट्रेलियाली राजदूतले गर्दै हुनुहुन्छ 11 एएममा अनरेबल फेलिसिटी यल्कबाट उद्घाटन हुँदैछ भने हामीले यो फेयरबाट जेन्युनली आएका मान्छेहरूलाई चाहिँ एटलिस्ट चाहिँ 100 जनालाई चाहिँ निःशुल्क आइएल्स पिटी क्लासेसहरू प्रदान गर्ने घोषणा गरेका छौँ है। त्यो पनि एउटा चाहिँ एडभान्टेज लिन सक्नुहुनेछ र चाहिँ एउटा लक्की विनर्सलाई चाहिँ फ्री अस्ट्रेलियाको एयरफेयर पनि चाहिँ तोकिएको छ। त्यो भएर there lot of few giveaways छ, मैले एक दुईवटा कुरो अरू राखिनँ यहाँ, र चाहिँ त्यो पनि तपाईँले चाहिँ लिन सक्नुहुनेछ as a participant भएको आधारमा।
ओके।